अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्ड कपको उद्घाटन खेलमा सलहेस फुटबल क्लब सिराहाको शानदार जित, सेमिफाइनलमा प्रवेश। मोरङको पथरी शनिश्चरेमा आजदेखि सुरु भएको अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप फुटबल प्रतियोगिता 2082 को उद्घाटन खेलमा सिराहाको सलहेस फुटबल क्लब विजयी भएको छ। शनिबार पथरी शनिश्चरे 1 स्थित जाँते रोडको प्रस्तावित खेल मैदानमा सम्पन्न उद्घाटन खेलमा सलहेस फुटबल क्लबले भारतको कञ्चनजङ्घा फुटबल क्लब सिलिगुढीलाई 5-1 को फराकिलो अन्तरले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफमै सलहेसले आक्रामक प्रदर्शन गर्दै अग्रता लिएको थियो। खेल सुरु भएको 6 मिनेटमै आदित्य शाक्यले पहिलो गोल गर्दै टिमको खाता खोले। त्यसपछि 24औं मिनेटमा रिचार्ड विल्सनले दोस्रो गोल गर्दै 2-0 को अग्रता दिलाए। खेलको 28औं मिनेटमा सुजल डंगोलले थप गोल गर्दै टिमलाई 3-0 को सहज स्थिति बनाइदिए। दोस्रो हाफमा पनि सलहेसको खेलकुद शैली झनै प्रभावकारी रह्यो। रिचार्ड विल्सनले पुनः एक गोल थप्दै स्कोर 4-0 पुर्याए। उता भारतको कञ्चनजङ्घा क्लबका प्रणिश प्रधानले एक गोल फर्काउँदै टिमको मान सम्मान बचाउन सफल भएका थिए। तर निर्धारित समयको अन्त्यतिर विल्सनले पुनः ह्याट्रिक गर्दै अन्ततः सलहेस फुटबल क्लबलाई 5-1 को फराकिलो जित दिलाए। उत्कृष्ट प्रदर्शनका आधारमा सलहेस फुटबल क्लबका रिचर्ड विल्सनलाई म्यान अफ the match घोषित गरियो। उनलाई आयोजक पथरी 11 फुटबल क्लबका अध्यक्ष सुमन विकले नगद 5000 रुपियाँ सहित ट्रफी प्रदान गर्नुभएको थियो। प्रतियोगिताको औपचारिक उद्घाटन समारोह पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बाहाम्फेले गर्नुभएको थियो। उद्घाटन समारोहमा पाथिबारा महिला नौमती बाजा समूहले पञ्चे बाजाको मनमोहक धुन प्रस्तुत गर्दै कार्यक्रमको आकर्षण बढाएको थियो। कार्यक्रममा इन्ट्रा फाउन्डेसन अफ अमेरिकाका प्रतिनिधि डिबी राई लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। समारोहको अध्यक्षता आयोजक क्लबका अध्यक्ष सुमन विकले गर्नुभएको थियो। प्रतियोगितामा नेपाल र भारतका प्रतिष्ठित टिमहरूको सहभागिता रहेको छ। भोलि आइतबार हुने दोस्रो खेलमा आयोजक पथरी 11 फुटबल क्लब र डिफेन्डिङ च्याम्पियन ललितपुरको ब्रिगेड्स फुटबल क्लब बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। स्थानीय युवाको सहभागिता, खेल प्रेमीहरूको उत्साह र दर्शकहरूको घुइँचो बीच सुरु भएको यो गोल्ड कप प्रतियोगिताले खेलकुद मार्फत मैत्री सम्बन्ध र स्थानीय पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ।
धेरै धेरै धन्यवाद। आजको सब उद्घाटन खेलमा सलहेस युवा क्लब सिराहा भिड्दैछ इन्डिया सिलिगुढी कञ्चनजङ्घा फुटबल क्लबसँग। धेरै धेरै धन्यवाद हाम्रा अतिथिज्यूहरूलाई। अबको क्रममा हामी राष्ट्रगानतर्फ लाग्नेछौँ।